दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति, यस प्रस्तुतिमा छौँ हामी। मेरो नाम हो सरोज थापा। आजको यस प्रस्तुतिमा हामी भर्खर मात्र नवगठित नेपाल कम्युनिस्ट पार्टी नेकपाको भातृ संगठन कसरी अब अगाडि बढ्दैछ, यसको एकता प्रक्रिया कहिले समापन हुन्छ र यसमा पार्टी एकताको सँगसँगै कसरी यसलाई एकता गरिन्छ, यसमा केन्द्रीय सदस्यहरू कसरी व्यवस्थापन गरिन्छ, कुन आधारमा यसको एकीकरण हुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ज्येष्ठ 3 गते तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले बीच पार्टी एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण भएको छ। पार्टी एकता भएको पनि आज करिब करिब 23 दिन पूरा भइसकेको छ। तर सँगसँगै भातृ संगठनको एकीकरण प्रक्रिया भने खासै गति लिन सकिरहेको छैन। ज्येष्ठ 16 गते 15 दिनको समय तय गरेर 4 जनाको सदस्य रहेको एउटा समिति गठन गरिएको छ। सोही समितिले यो भातृ संगठन व्यवस्थापन कसरी गर्ने भन्ने कुरा 15 दिनभित्र प्रतिवेदन बुझाउन पर्ने र त्यसैमा टेकेर जुन भातृ संगठनलाई एकीकरण गर्ने प्रक्रिया अगाडि सुरु भए पनि यसको औपचारिक रूपमा अझै बैठक बस्न सकिरहेको छैन। छुट्टा छुट्टै पार्टीहरूले अथवा भनौं भातृ संगठनहरूले अहिले छुट्टा छुट्टै ढंग र आफ्नै तरिकाले विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। भर्खर यति बेला पार्टीको आफ्नै संरचना निर्माण गरिरहेको बेला र विभिन्न खाले समितिहरू निर्माण बनिरहेको बेला खासै भातृ संगठनका कार्यक्रमहरू सञ्चालन हुन नसके पनि यद्यपि छिटपुट रूपमा केही कार्यक्रमहरू सञ्चालन भएका छन् र त्यसमा अनेरा सब्यु र क्रान्तिकारीले आफ्नो आफ्नै र छुट्टा छुट्टै ढंगबाट कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छन्। भनिन्छ युवा शक्ति र युवा जमात भनेको एउटा असाधारण विकास र असाधारण क्रान्ति गरेर एउटा विकास, सुशासन यावत कुराहरूको परिवर्तनका साक्षात्कार हुन् भनेर विश्लेषण गरिन्छ। जस्तो नेकपाको एकीकरण भएसँगै अब यति बेला जुन भातृ संगठनको व्यवस्थापन कसरी हुन्छ, त्यसको नेतृत्व कसले गर्छ र यसको भागबण्डा कसरी व्यवस्थापन गरिन्छ भन्ने अबको राजनीतिक बहस सुरु हुन थालेको छ। नेपाली राजनीतिक परिवर्तनमा चाहे त्यो 36 सालको परिवर्तन होस्, चाहे त्यो 2007 सालको परिवर्तन होस्, चाहे त्यो 2047 सालको परिवर्तन होस् या 62-63 को जनआन्दोलन नै किन नहोस्, विद्यार्थी अझ भनौं युवा शक्तिको त्यो भूमिका अतुलनीय छ। कुनै दृष्टिकोणबाट पनि त्यसलाई नजरअन्दाज गर्न सकिन्न। समय अनुकूल व्यवस्था परिवर्तन भएको छ। राणा गए, पञ्चायत गए र सँगसँगै देशमा लोकतन्त्र प्रजातन्त्र हुँदै अहिले संघीय संरचना अनुसार देश निर्माण भइरहेको छ। तर युवा शक्तिहरू जति बेला उनीहरूले विद्यार्थी राजनीति भन्ने बित्तिकै ढुङ्गा हान्नुपर्छ, एक रुपैयाँ पेट्रोलको मूल्य बढ्दैमा सडकमा आन्दोलन गर्न जानुपर्छ, अझ भनौं सरकारले अथवा आफ्नो पार्टीले आन्दोलनका भर्ती गरेर राखेको व्यक्तिको रूपमा जुन विद्यार्थी संगठनलाई प्रयोग गर्दै आइरहन्थ्यो। तर वर्तमान परिप्रेक्ष्यमा विद्यार्थी नेताहरूको, युवा नेताहरूको भूमिका कस्तो हुनुपर्छ र समय सापेक्ष आफूलाई कसरी परिवर्तन गर्नुपर्छ भन्ने विषय पनि अहिलेको जल्दो बल्दो राजनैतिक विषय र सैद्धान्तिक विषय बनिरहेको छ। यद्यपि नेकपाको पार्टी एकीकरण सँगसँगै अब क्रान्तिकारी र अनेरा सब्युको एकता प्रक्रिया कसरी अगाडि बढ्छ, यसमा भागबण्डाको राजनीतिमा कसरी अगाडि बढाइन्छ र यसको नेतृत्व कसले गर्छ भन्ने बहस पनि सुरु भइरहेको छ। अनेरा सब्युकी अध्यक्ष नवीना लामा यति बेला संघीय संसदकी सदस्य हुनुहुन्छ। उहाँ अहिले जसरी भातृ संगठनलाई उहाँले सञ्चालन गर्न पाइरहनु भएको छैन। अहिले कार्यवाहकको रूपमा रमेश बर्तौलाले अहिले अनेरा सब्युको नेतृत्व गरिरहनु भएको छ भने केही महिना अगाडि रञ्जित तामाङ क्रान्तिकारीको अध्यक्षमा निर्वाचित भइरहनु भएको छ। अब यो एकता पछाडिको भातृ संगठनको नेतृत्व कसले गर्छ, अब विद्यार्थी राजनीतिका मुद्दाहरू कस्ता हुनुपर्छ, समय सापेक्ष विद्यार्थी राजनीतिलाई कसरी परिमार्जित गर्न सकिन्छ, सधैँ ढुङ्गा हान्ने, आन्दोलन गर्ने र पार्टीले निर्देशन दिए अनुसार आन्दोलन गर्ने या समर्थन गरिरहने विद्यार्थी संगठनले समय सापेक्ष आफूलाई सृजनशील काममा र युवा व्यवस्थापन र युवाको मनोवैज्ञानिक अवस्थालाई बुझेर कसरी समाज परिवर्तन अथवा रूपान्तरणको दिशामा अग्रगामी भूमिका निर्वाह गर्न सक्छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी यो कार्यक्रम प्रस्तुत गर्दैछौँ। अबको क्रममा प्रस्तुत गरौँ रञ्जित तामाङ, जो क्रान्तिकारीको अध्यक्ष समेत हुनुहुन्छ, उहाँसँग यो भातृ संगठन एकताको विषयमा गरिएको कुराकानी प्रस्तुत गर्न चाहन्छु।
जनवर्गीय सङ्गठनहरूलाई पार्टीको आन्तरिक निर्देशिकामा के कुरा भनेको छ भने जनवर्गीय सङ्गठनहरू पार्टीको विचारलाई, पार्टीको निर्देशनलाई स्वीकार गर्ने, तर सङ्गठनात्मक रूपले चाहिँ उनीहरू स्वतन्त्र सङ्गठनहरू हुन् भन्ने पार्टीको नीति छ। त्यसअनुसार हामी वैचारिक रूपले पार्टीसँग रिलेटेड छौँ। हामी पार्टीप्रति वैचारिक रूपले जोडिएको हुनाले हामी पार्टीप्रति पनि उत्तरदायी छौँ, तर हामी हाम्रो सङ्गठनको सन्दर्भमा हामी स्वायत्त छौँ। यस आधारबाट हेर्दाखेरि पार्टीले कार्यदल तयार गरेको छ। विद्यार्थी सङ्गठनको अनि रासबीको फ्र्याक्सन इन्चार्ज, अखिल क्रान्तिकारीको फ्र्याक्सन इन्चार्ज र दुईटा अध्यक्षहरूलाई राखेर कार्यदल बनाएको छ। त्यो कार्यदलले सङ्गठन कसरी मर्ज गर्ने, सङ्गठनको नाम के राख्ने, सङ्गठनको सङ्ख्या कस्तो बनाउने, देशभरिका संरचनाहरूलाई व्यवस्थित कसरी गर्ने र विधान प्रतिवेदन के त कसरी तयार गर्ने भन्ने विषयमा यी सबै कुराहरू टुङ्ग्याएर पार्टी नेतृत्वलाई सुझाव दिने र अन्तिम निर्णय चाहिँ पार्टीको सचिवालयले गर्ने भन्ने जस्तो भएको छ। तर यद्यपि कार्यदलमै हाम्रो सहमति भयो, कार्यदलमै सर्वसम्मत भयो र कुनै विवाद भएन भने त्यो कुरा चाहिँ त्यसरी नै पनि टुङ्गिन सक्छ, तर अन्तिम निर्णय चाहिँ पार्टीले नै गर्ने कुरा हुन्छ। यस्तो छ, पार्टीको निर्णय अनुसार हेर्दाखेरि चाहिँ यो जेठ 7 गतेको बैठकले निर्णय गरेको देखिन्छ। हामीले 16 गते विभिन्न सञ्चार माध्यमद्वारा त्यो जानकारी पायौँ र 18 गतेतिर मात्रै त्यो सर्कुलर पायौँ। त्यसो हुँदाखेरि जुन हामीलाई आन्तरिक निर्देशन आउनुपर्ने हो त्यो निर्देशनको समय अवधि पनि निकै गुज्रिसकेको थियो। यस आधारमा गर्दाखेरि अब 15 दिनभित्र सकिने स्थिति छैन। सम्भवतः पार्टीले यो कुरा बुझेको छ र पार्टीको आन्तरिक चाहिँ सर्कुलर गर्ने क्रममा समय केही लागेको हुनाले र पार्टीका अरू प्राथमिकता भएको हुनाले समय बित्यो भन्ने आधारबाट सायद केही समयहरू थपिन्छ। यसो गर्दाखेरि हामीले 15 दिनभित्र नै चाहिँ यो सबै टुङ्ग्याउने स्थिति देखिँदैन। त्यसो गर्दाखेरि असारभित्रमा सम्पूर्ण रूपले एकताको वातावरण भइसक्ने गरी हामीले तयारी गरिरहेका छौँ। यस्तो छ, हामी कार्यदलको बैठक बसिसकेका छैनौँ, तर पनि अनौपचारिक छलफलहरू भइरहेको छ। अनि राष्ट्रिय क्रान्तिकारीभित्र पनि आन्तरिक छलफल भइरहेको छ। एकता गर्दाखेरि कतिको सङ्ख्यामा गर्ने, कत्रो केन्द्रीय समिति बनाउने, पदाधिकारी बनाउने कि नबनाउने, सङ्गठनको नाम के राख्ने, अधिवेशन, एकताको अधिवेशन कहिले गर्ने, नेतृत्व कसले गर्ने आदि इत्यादि भन्ने कुरा प्रत्यक्ष अप्रत्यक्ष कुरा भइरहेको छ। यद्यपि कार्यदल बसेर कार्यदलले विधान सम्बन्धी, प्रतिवेदन सम्बन्धी, सङ्गठनात्मक सम्बन्धी सम्पूर्ण तयारी गर्ने भएको हुनाले बाँकी कुरा चाहिँ कार्यदलबाट मात्रै गर्न सकिन्छ। यद्यपि अनौपचारिक छलफल नभएको होइन, अनौपचारिक छलफल चाहिँ दुईटै सङ्गठनको बिचमा हामी अनौपचारिक छलफल गरिरहेका छौँ। अध्यक्ष अध्यक्ष लेभलमा, पदाधिकारी पदाधिकारी लेभलमा, केन्द्रीय समितिका केन्द्रीय समितिको लेभलमा, आफ्नो लेभलमा। र अहिले चाहिँ हामीले के भनेको छ भने सबै कमिटीहरूमा संयुक्त कार्यक्रम गर्ने, सिङ्गल काहीँ कार्यक्रम नगर्ने र सिङ्गल बैठक पनि काहीँ नबस्ने। तर फेरि हामीलाई कार्यदलको टिओआरमा, कार्यदललाई दिएको टिओआरमा चाहिँ अन्तिम निर्णय लिने बेलामा आफ्नो अस्तित्वमा भएका केन्द्रीय समितिहरूको बैठक बसेर अन्तिम निर्णय लिने, एकतामा सहभागी हुने भनेको हुनाले अन्तिम बैठक चाहिँ हामी आफ्नो आफ्नो बस्छौँ, त्यस पछाडि संयुक्त बैठक बसेर हामी एकता घोषणा गर्छौँ। तर अहिले चाहिँ संयुक्त कार्यक्रम बनाएर गएको छौँ र प्रत्यक्ष अप्रत्यक्ष कुराकानी भइरहेको छ। मेरै पनि अनुरासभ्यूका सबै साथीहरूसँग, अनुरासभ्यूको अनुरासभ्यू क्रान्तिकारीका साथीहरूसँग नियमित छलफल कुराकानी भएको छ। फ्र्याक्सन इन्चार्जहरूसँग पनि अनौपचारिक रूपले कुरा भइरहेको छ। यद्यपि अहिले हाम्रो फ्र्याक्सन इन्चार्जहरूको जिम्मेवारी र व्यस्तताको कारणले हामी तुरुन्तै बैठक बस्न सकेका छैनौँ र बैठक बस्न नसक्नुको अरू कुनै कारण छैन र बैठक बस्ने बित्तिकै फेरि अरू सबै कुराहरू सपाट ढङ्गले अगाडि बढ्छ। अरू तुलनात्मक रूपले अरू जबसम्म मोर्चा जस्तो विद्यार्थी सङ्गठनमा त्यति धेरै गाह्रो छैन। अनि राष्ट्रिय र अनुराष्ट्रिय क्रान्तिकारीको एकताको निम्ति त्यति धेरै जटिल नभएको हुनाले यो सहजै कार्यदलको बैठक बसे लगत्तै यो चाहिँ एकता प्रक्रियाको चरणमा अगाडि बढ्छ। यस्तो छ, अब स्वाभाविक रूपले एकता भइसके पछाडि नेतृत्व के गर्ने भन्ने कुरामा जाँदाखेरि नवीनाजी सांसद भइसकेको, म चाहिँ यताबाट निर्वाचित भएर भर्खर 8 महिना मात्रै भएको हिसाबले म पनि हुने कि वा म हुन्छु कि भन्ने पनि बजारमा चर्चा जो छ, त्यसमा मेरो आफ्नो कुरा के छ भने पहिलो कुरा चाहिँ पार्टी एकता हो, एकता मुख्य कुरा हो र एकता मुख्य बनाइसकेपछि पात्र र प्रवृत्ति के गर्ने भन्ने कुरा सेकेन्ड च्याप्टरको कुरा हो र यो विषयमा पनि यो हुने, यो त्यो हुने, म हुने वा अर्को हुने भन्ने होइन।
हामी स्वाभाविक रूपले पार्टीकै टिओआरमा भने जस्तै क्षमता, दक्षता, योग्यता र आवश्यकताको आधारबाट र सबै प्रकारको मनोविज्ञानलाई सम्बोधन हुने गरी हामी नेतृत्वको बारेमा जान्छौँ। मैले आफैले व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने तयारी गरेको छैन, त्यति धेरै तयारी गर्नुपर्छ जस्तो पनि लागिरहेको छैन। र सङ्गठनको आवश्यकता पार्टीले, सबै कार्यकर्ताले, सबै हिसाबले म उपयुक्त छु भन्ने लाग्यो भने म त्यो जिम्मेवारीको लागि म तयार नै छु। यद्यपि मरिहत्ते गरेर मै हुनुपर्छ, मदेखि बाहेक अरू कोही होइन भन्नेमा छैन। हामी सर्वसम्मत ढङ्गबाट उपयुक्त विधिद्वारा हल गर्छौँ। होइन, कमजोर भन्दा पनि हामीले कुन मोडालिटी तयार गर्छौँ र सबभन्दा कम विवादित हुने र सबैभन्दा व्यवस्थित हुने विधिमा जाँदाखेरि, त्यसको मोडालिटीमा जाँदाखेरि हामी कुरा गर्छौँ। अहिले हामी को हुने, के हुने, कसरी छलफल गर्ने नेतृत्व बारेमा भन्ने केही छलफलै सुरुवात भएको छैन। हामीले पनि सोचेका छैनौँ र त्यो छलफल पनि अगाडि नबढिसकेको हुनाले अहिले नै अब रेस सुरु भयो अथवा चाहिँ प्रतिस्पर्धीहरू के छन् कसो छन्, बलियो कमजोर भन्ने कुरा छैन। स्वाभाविक रूपले नवीनाजी र म मध्येमा नवीनाजी अध्यक्ष भएर बस्ने चाहना राख्नुभयो अथवा उहाँ संसदका बावजुद पनि बस्छौँ भन्ने हो भने उहाँकै नेतृत्वमा एकता प्रक्रियामा जान्छ। त्यो होइन, मेरोमा जाँदा सर्वसम्मत र कम विवादित हुन्छ भने त्यसमा जाने कुरा हुन्छ। होइन, नयाँ पुस्तामा गएर नयाँ पुस्तालाई अवसर दिउँ भन्ने भयो भने पनि नयाँ पुस्तामा कोमा जाने, कसरी जाने, मनोविज्ञानहरूलाई कसरी मिलाउने, त्यहाँभित्र भएका चाहिँ आन्तरिक स्थितिहरू के छन्, ती सबै कुरालाई हेरेर हामी एउटा निष्कर्षमा जान्छौँ। नेतृत्वको विषय त्यति धेरै पेचिलो बनाउनु पर्ने र नेतृत्वको विषय जटिल बनाउनु पर्ने कुनै जरुरी छैन। हामी एकदम सहजतापूर्वक मानिसले बाहिर अपेक्षा गरेको भन्दा सहज ढङ्गबाट हामी यसमा टुङ्ग्याउनु पर्छ भन्नेमा छौँ। किनभने विद्यार्थीमा धेरै विवाद गरेर, युवाहरूमा धेरै विवाद गरेर नेतृत्व टुङ्ग्याउँदाखेरि र अहिले नै प्रतिस्पर्धाको, अनावश्यक प्रतिस्पर्धाको वातावरण तयार गर्दाखेरि यसले सङ्गठनमा एकताको भाव राम्रोसँग जाँदैन। त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यसैले गर्दाखेरि न्यायोचित ढङ्गबाट हामीले सबैभन्दा कम विवादित र सबैभन्दा उपयुक्त विधिमा हामी नेतृत्वको बारेमा टुङ्ग्याउँछौँ। एजेन्डाको विषयमा यस्तो छ, खास गरी हामीले हिजो विद्यार्थी आन्दोलनको सुरुवात गर्दाखेरि नेपालमा अनेरास्ववियुको स्थापना गर्दा खास तिनवटा एजेन्डाहरू हामीले उठाएका थियौँ। राष्ट्रियताको कुरा उठाएका थियौँ, हामीले जनतन्त्रको कुरा उठाएका थियौँ र हामीले चाहिँ राजनीतिक स्वतन्त्र र जनवादी शिक्षाको कुरा उठाएका थियौँ। र ती कुराहरू मध्येमा हामीले राजनीतिक रूपले एउटा परिवर्तन प्राप्त गऱ्यौँ। राष्ट्रियताका कतिपय एजेन्डा र मुद्दाहरू छन् जुन कुरामा आज पनि एकता पछाडि पनि हामी एक रूपमा बोल्नुपर्ने आवश्यकता छ। हामीले हिजो जनवादी शिक्षा भन्यौँ, जनवादी शिक्षा सर्वसुलभ, वैज्ञानिक, सबैले अध्ययन गर्न पाउने, सबैको पहुँच र निःशुल्क हुनुपर्छ भन्यौँ। संविधानमा त्यो कुरा छ, तर त्यसलाई व्यवहारिक कार्यान्वयन गर्न बाँकी छ। सँगसँगै हामी समाजवादमा जाने भनेर भनिरहेका छौँ र समाजवादमा जानको निम्ति हाम्रो समाजवादी शिक्षाका आधारहरू, खाकाहरू के हुन्, यो कुरामा दुईटा सङ्गठनलाई अलिक बढी छलफल गराउनु पर्ने आवश्यक छ। अरू त्यत्रो त्यति धेरै तात्विक भिन्नताहरू छैन।
दर्शकवृन्द, हामी माउन्टेन टेलिभिजनको विशेष प्रस्तुतिमा छौँ र आजको श्रृङ्खलामा हामी भर्खर मात्र नवगठित नेकपाका भातृ संगठनहरूको व्यवस्थापन कहिले हुन्छ र यो एकीकरण कसरी हुन्छ, यसमा कति सदस्यीय कमिटी विस्तार हुन्छ, यसको अधिवेशन कहिले हुन्छ, यसमा हिसाब किताबको ढङ्गबाट भन्ने हो भने अनेरा सबिउ र क्रान्तिकारीबाट कसरी यसको व्यवस्थापन हुन्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गरेका छौँ। ज्येष्ठ 3 गते जुन नेकपाको गठन भयो, अर्थात् दुईटा पार्टीबाट मिलेर नेकपाको निर्माण भयो, त्यसको 60 दिनभित्र भातृ संगठनहरूलाई व्यवस्थापन गर्ने अथवा भनौं एक बनाउने भन्ने सहमति भए पनि आज 23 दिन बितिसक्दा कार्यदलले औपचारिक रूपमा पहिलो बैठक पनि बसाल्न सकेको छैन। जुन कार्यदललाई 15 दिनको समय दिएको थियो, 16 गतेबाट यसको काउन्टडाउन सुरु भएको थियो, तर अहिलेसम्म यसले औपचारिक रूपमा पहिलो बैठक आह्वान समेत गर्न सकिरहेको छैन। भर्खर मात्र 8 महिना अगाडि निर्वाचित हुनुभएका अखिल क्रान्तिकारीका रञ्जित तामाङले यति बेला अखिल क्रान्तिकारीको नेतृत्व गरिरहनु भएको छ भने अनेरा सबिउकी अध्यक्ष नबिना लामा संघीय संसदमा उहाँ यति बेला सांसद हुनुहुन्छ र अनेरा सबिउको नेतृत्व भने कार्यवाहक अध्यक्ष महेश बर्तौलाले गरिरहनु भएको छ। यसले अब नेकपाको भातृ संगठनको नाम के हुने, त्यसमा कति सदस्य समिति रहने, त्यसको नाम के राख्ने र महाधिवेशन कहिले गर्ने भन्ने विषय यति बेला बहसको विषय बनिरहेको छ। नेकपाको पार्टी एकीकरण प्रक्रियामा दुई अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सो पार्टीको अध्यक्षता ग्रहण गरिरहनु भएको छ भने महासचिव ईश्वर पोखरेल हुनुहुन्छ। त्यस्तै केन्द्रीय समिति 441 जनाको छ, जसमा तत्कालीन एमालेबाट 241 र माओवादी केन्द्रबाट 200 जना सदस्य रहने गरी यसको व्यवस्थापन गरिएको छ। अहिले स्थायी कमिटी पनि विस्तार भइसकेको छ र तल्लो तहको कमिटी निर्माण गर्ने काम पनि भइरहेको छ, जसको कारणले गर्दाखेरि अहिले भातृ संगठन विस्तारको काम कतै ओझेलमा परेको त होइन। पार्टी नेकपा निर्माण गर्ने सन्दर्भमा जुन युवाहरूको अथवा भनौं विद्यार्थीहरूको संगठनहरूलाई विस्तार गर्ने र एकीकृत गर्ने प्रक्रिया कतै पछाडि धकेलिएको त होइन भन्ने संशय पनि पैदा भइरहेको छ। सामान्यतया विश्लेषकहरूले के विश्लेषण गरिरहेका छन् भने नेकपाको जुन एउटा संरचना निर्माण भयो त्यसमा केन्द्रीय समिति, स्थायी समिति र तल्लो तहको कमिटी विस्तारको काम अलिकति भद्दा देखिन्छ। त्यो निर्माण प्रक्रिया अथवा भनौँ त्यो समिति अलिकति फितलो र भद्दा किसिमको ठुलो आकारको देखिन्छ भनेर चर्चा गरिरहँदा अब विद्यार्थी संगठन र भातृ संगठनको संस्था कसरी अगाडि बढ्छ, यसको केन्द्रीय समिति कस्तो हुन्छ, यसको नेतृत्व कसले गर्ने भन्ने यावत विषयहरूमा चर्चा र परिचर्चा चलि नै रहेको छ। भर्खर मात्र हामीले प्रस्तुत गर्यौं रञ्जित तामाङ, जो अखिल क्रान्तिकारीको अध्यक्ष हुनुहुन्छ। यति बेला उहाँले अखिल क्रान्तिकारीलाई सञ्चालन गर्नुभएको छ। उहाँ करिब 8-9 महिना अगाडि मात्र उहाँ अखिल क्रान्तिकारीको अध्यक्षमा निर्वाचित हुनुभएको छ र अबको सन्दर्भमा उहाँले भनि नै सक्नु भएको छ, म पनि त्यो अध्यक्षको क्यान्डिडेट बन्न सक्छु, पार्टीको सहमति अझ भनौँ या विद्यार्थी साथीहरूको सहमति र कम विवादित भयो र सबैले सर्वमान्य अवस्था रह्यो भने मैले पनि यस संगठनको नेतृत्व गर्न सक्ने सम्भावना रहेको छ भनेर उहाँले भन्नुभएको छ। भनिन्छ अथवा नेकपा आफैमा पनि एउटा क्याडर बेस पोलिटिक्समा विश्वास गर्ने पार्टी हो, जो मास बेसमा होइन। त्यसो हुनाले यसमा जनमुखी र जनउत्तरदायी बनाउनका लागि पनि जुन भातृ संगठनको महत्व अत्यन्त ठूलो हुन्छ। कार्यकर्ता बेसमा सञ्चालन भएको पार्टीमा जुन युवा संस्थाहरू अथवा भातृ संगठनको भूमिका अतुलनीय हुन्छ भनेर विभिन्न किसिमका चर्चा परिचर्चाहरू पनि हुने गर्छन्। यस विषयमा अनेरा सबेउका कार्यवाहक अध्यक्षको भनाइ के छ, कसरी भातृ संगठनहरूको व्यवस्थापन हुन्छ, अबको अध्यक्षको क्यान्डिडेट को हो, महाधिवेशन कसरी हुन्छ र यसको नाम के राख्नुपर्छ भन्ने विषयमा हामीले कुराकानी गरेका छौँ। अबको क्रममा प्रस्तुत गर्न चाहन्छु।
एकताको घोषणा पश्चात हामी दुई सङ्गठनले आफ्ना कार्यक्रमहरू चाहिँ एकीकृत गर्ने गरी अगाडि बढिरहेका छौँ। एकीकृत कार्यक्रममा दुवै सङ्गठनका नेतृत्वले चाहिँ सम्बोधन गर्ने, दुवै सङ्गठनका नेतृत्वहरूको सहभागिता रहने, यस हिसाबले साझा कार्यक्रमहरू नै चलिरहेछ। होइन, जोइन्ट बैठक हिजो मात्रै हामीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विषयमा लगायत नेपाल लमा एउटा एकाडेमिक त्यहाँका एउटा इस्युजहरूको विषयमा, विश्वविद्यालयका कतिपय समस्याका विषय हिजो भर्खर मात्रै हामीले संयुक्त पदाधिकारी लेभलको संयुक्त बैठक बस्यौँ। अब त्योभन्दा पछाडिका अरू केन्द्रीय कमिटी मातहतका अरू निकायहरूको पनि आवश्यकताका आधारमा हामी बैठक बस्छौँ। तर मफसलका जिल्लाहरूमा कतिपय क्याम्पसहरूमा जिल्ला कमिटीहरूले पनि संयुक्त रूपमै बैठक गरेर त्यो जिल्लामा ती क्याम्पसहरूमा आवश्यक खालका कार्यक्रमहरू चाहिँ तय गरिरहेको छ। एकल एकल छैन, होइन छैनन्। कतिपय सन्दर्भमा अब कहिलेकाहीँ एकाध विज्ञप्तिहरू जारी कुनै स्कुल कलेज यी इत्यादिले गरे फरक कुरा भयो, ती अपवाद भए। नहुँदाखेरि सेन्ट्रल लेभलबाट कुनै पनि अलग अलग खालको अब छुट्टा छुट्टै गतिविधि काहीँ केही पनि भएको अवस्था छैन। यो कुरालाई अब कसरी बुझ्नुपर्छ भने सबैभन्दा पहिला अब यत्र यो मुलुकका दुई ठुला कम्युनिस्ट पार्टीहरू मिलेका छन्। दुई ठुला कम्युनिस्ट पार्टी मिल्दै गर्दा हामी जस्ता युवा वामपन्थी कार्यकर्ताहरू बढी खुसी र उत्साही हुनुपर्ने छ र भइरहेका पनि छौँ। जहाँसम्म हामी अन्तर्राष्ट्रिय कुरा गर्छौँ, अन्तर्राष्ट्रियमा एकताको प्रक्रियाका निमित्त दुई सङ्गठनकै एउटा संयुक्त कार्यदल बनेको छ। आधारभूत संरचनाहरू, एकताका आधारभूत सङ्गठनात्मक संरचनाहरूको छलफल चलिरहेछ। त्यसो हुँदाखेरि कुनै पनि कुराहरू गर्न ठुलो उत्साहका सामु यी सब कुराहरू त गौण कुरा भयो नि। त्यस कारणले गर्दाखेरि हामी सबै कुराहरूलाई नर्मल्ली नै अगाडि लिएर गइरहेका छौँ। मलाई लाग्छ अब चाँडोभन्दा चाँडो नै पार्टी अन्तर्गत बनेका संरचनाहरूले एकताका आधारभूत प्रक्रियाहरूलाई टुङ्ग्याएपछि अरू धेरै कुरा त झन् सहजै ढङ्गले अगाडि बढी नै हाल्छ। पार्टी नै एक भइसकेपछि अब हामी एक सङ्गठन बनाउँदैछौँ। एक सङ्गठन बनाउने भनिसकेपछि यो भित्र ऊ हुन्छ कि म हुन्छ भन्ने नै कुरा भएन। त्यसो हुँदाखेरि हामी एक नै छौँ, जो हुँदा पनि आफ्नै त हुने भयो नि। त्यसो हुँदाखेरि हामी आफ्नै आफ्नै भित्रबाट आफै कोही बन्दैछौँ भन्ने त्यो मनोभावका साथ नै अब अब हामी अब अगाडि बढ्ने र त्यो विषयवस्तुलाई यसरी बुझ्ने काम भएको छ। र जहाँसम्म अब नेतृत्व को बन्ने भन्ने कुरा चाहिँ अब हामीले बुझ्न के पर्छ भने हामीले नेतृत्व चयनको सन्दर्भमा प्रतिस्पर्धाको कार्यनीतिलाई स्वीकार गरेका छौँ। हामीभित्र पनि नेतृत्वको चयनको सन्दर्भमा कहिलेकाहीँ अब प्रतिस्पर्धाको विषय आउन सक्छ, एबलभित्र पनि सुपर एबल पर्सनको खोजी हुन सक्छ। हो त्यो सन्दर्भमा अब म हुने कि अर्को कोही साथी हुने कि भन्ने कुराको प्रतिस्पर्धालाई त्यो बन्देज लगाउन सकिँदैन। त्यो कुरालाई अब विवादको विषय पनि भन्न मिल्दैन, त्यसलाई स्वाभाविक प्रतिस्पर्धा मान्न पर्यो। त्यही प्रक्रिया त्यही विधिबाट अब हाम्रो नेतृत्वको चयन हुन्छ। जहाँसम्म पहिलो पटक यो एकताको सुरुको चरणमा चाहिँ नेतृत्वको सन्दर्भमा पनि मलाई लाग्छ प्रतिस्पर्धा हुँदैन। पार्टीका आदरणीय नेतृत्व र हामी अनुराग दुवै सङ्गठनका नेताहरूको समझदारीपूर्ण ढङ्गबाट साझा नेतृत्वको खोजी गर्ने क्षमता योग्यता हामीले राख्छौँ। मलाई लाग्छ त्यो कुरामा हामी विश्वस्त छौँ। नेपाल कम्युनिस्ट पार्टीको सेन्ट्रल चाहिँ लिडरसिपले नै मुख्य नेतृत्वले नै अब यो सबै जनसङ्घ अखिल मात्र होइन सबै जनसङ्गठनको एकताका आधारभूत संरचना, खाका, सङ्ख्या, पदाधिकारीको सङ्ख्या, सचिवालयको सङ्ख्या, नेतृत्व के कसरी जान सकिन्छ त्यसको फिडब्याक समेतका लागि 4 सदस्यीय कार्यदल बनाएको छ। अनुराग क्रान्तिकारीका बहालवाला अध्यक्षज्यूहरू, दुवै सङ्गठनलाई हिजोको पार्टीले हेर्ने फाँटका प्रमुखहरू, दुवै पार्टीका हिजो निवर्तमान माओवादी केन्द्र र एमालेका विद्यार्थी फाँटका प्रमुखहरूको 4 सदस्यीय कार्यदल बनेको छ। त्यसले मिटिङहरू बस्ने, अरू संरचना छलफल चलाउने यी कामहरू भइरहेको छ। मलाई लाग्छ त्यसलाई पनि समय दिएको छ, 15 दिनभित्रमा यो काम सक्नु भनेर पार्टीको सेन्ट्रल लिडरसिपले त्यो जिम्मेवारी दिएको हुँदाखेरि मलाई लाग्छ छिटोभन्दा छिटो त्यो गृह कार्य गरेर रिपोर्ट पनि आउँछ जस्तो लाग्छ। उहाँहरूले 15 दिनको टाइम पाएको हामीले त्यो जानकारी पाएका छौँ। मलाई लाग्छ उहाँहरूले त्यो अभ्यास त्यो प्रक्रिया आरम्भ गर्नुभएको छ। होइन, मूल कुरा त उहाँहरू नै हाम्रा त अहिले त नेतृत्व त उहाँहरूले नै गरिरहनु भएको हुँदा हामी सबैको भावना उहाँहरूले नै नेतृत्व गर्नुहुन्छ। कतिपय सन्दर्भमा, कतिपय विषयहरूमा, कतिपय मुद्दाहरूमा, कतिपय व्यक्तिगत सन्दर्भमा छलफल चलाउन पर्दाखेरि चाहिँ फेरि पनि त्यो छलफल त चलि नै हाल्छ, किनभने त्यो सबै कुरा उहाँहरूले नै गरिहाल्नुहुन्छ भन्ने पनि होइन, उहाँहरूले हाम्रा पनि फिडब्याक लिनुहुन्छ र हामीलाई विश्वास के छ भने सबैको फिडब्याक लिएर चाहिँ त्यहाँ टुङ्ग्याउन सक्ने नेतृत्व चाहिँ उहाँहरू हुनुहुन्छ फेरि, त्यस कारण त्योप्रति पनि हामी विश्वस्तै छौँ। होइन, यसमा कुनै दुई मतै छैन। म एउटा अनुराग सुबीको जीवनमा निर्वाह गरेका भूमिकाहरू, यी सबै जोडकोड, यी सारा कुराहरू र नेपालको विद्यार्थी आन्दोलनलाई शैक्षिक आन्दोलनको जगबाट उठाउनुपर्छ, त्यो गर्नुपर्छ भन्ने त्यो मेरो धारणा, मेरो एउटा मान्यता, त्यसमा मेरो एउटा प्रतिबद्धता, यी सबै तमाम कुराको जगबाट मैले आफूलाई पनि आफ्नै एउटा चाहिँ मूल्याङ्कन गर्दा संयुक्त विद्यार्थी आन्दोलनको त्यति मात्रै होइन कि यो अखिल र अनुराग क्रान्तिकारीको मात्रै नेतृत्व कुरा छैन, समग्र विद्यार्थी आन्दोलनको समेत समय समय मैले नेतृत्व पनि गरिरहेको हुँदा सङ्गठनकै जिम्मेवारी लिएर अगुवाई गर्ने कुरा त मेरो यसमा त म कुनै पनि हिसाबले म 2 नम्बरमा छु भन्ने कुरा त म भन्नै सक्दिनँ। म आफ्नै दावा, म आफ्नै यसमा विश्वास के राख्छु भने म यो क्षमता चाहिँ लिन, जिम्मा लिन चाहिँ म एउटा चाहिँ पहिलो नम्बरमा छु भन्ने कुराको चाहिँ म गर्वका साथ भन्न सक्ने ठाउँमा छु। होइन, यो त पार्टी नेतृत्वले पनि बुझ्ने कुरा भयो। यो विद्यार्थी आन्दोलनमा मैले निर्वाह गरेको भूमिका, आजसम्म अनुराग सुबीको विभिन्न साङ्गठनिक जिम्मेवारीहरूमा निर्वाह गरेको मेरो चाहिँ भूमिका, निर्वाह गरेको भूमिका कुरा मात्रै छैन, आजसम्म कुनै प्रश्न नलागिकन, कुनै पनि पार्टीको बिचमा नकारात्मक टिप्पणी नभइकन सैद्धान्तिक जगबाट विद्यार्थीहरूलाई जुन ठाउँबाट उठाउनुपर्छ त्यही भूमिकाका साथ जे जिम्मेवारी छ त्यो जिम्मेवारीको सीमा न तल न माथि त्यसलाई एउटा व्यवस्थित ढङ्गबाट सम्पादन गर्दै आइरहेको, यसलाई मलाई लाग्छ पारदर्शी मूल्याङ्कनको विधि भन्दाखेरि चाहिँ म छुट्छु भन्ने कुरामा म छैन। अब मूल्याङ्कनको विधि नै अब अपारदर्शी भइदियो। अब नेतृत्वले पनि कहिलेकाहीँ अब सोची विचारी गर कन मेरो क्षमतालाई अन्तै काहीँ परिचालन गर्नुपर्छ भन्ने लाग्यो भने त यसमा मैले धेरै प्रश्न गर्ने कुरा छैन। तथापि पनि मैले आजको सन्दर्भमा जे छ त्यही ठाउँबाट उभिएर मैले बोल्दाखेरि म दुवै सङ्गठनको नेतृत्व गर्ने ठाउँमा म यसमा एकदम एबल छु। अरू साथीहरू कमजोर छ भन्न चाहिँ खोजेको होइन, अरू पनि एबल हुनुहुन्छ, तर समकालीन साथीहरूको बिचमा म पछाडि छैन, उहाँहरूभन्दा म अगाडि नै छु। यो कुरा चाहिँ मैले चाहिँ अरू साथीहरूकै सामु पनि भन्ने कुरा तपाईँ मार्फत पनि भन्न चाहन्छु।
दर्शकवृन्द, हामी माउन्टेन टेलिभिजनको विशेष प्रस्तुतिमा छौँ र आज हामी नेकपाको नवनिर्माण भएर भर्खर मात्र बनेको नेकपाको पार्टी एकता प्रक्रिया समापन भएसँगै अब भातृ संगठनको एकता प्रक्रिया कसरी सञ्चालन हुन्छ भन्ने विषयमा केन्द्रित रहेर आजको हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। भर्खर मात्र हामीले हेऱ्यौँ, महेश बतौला, जो अनेरा सबेउको कार्यकारी अध्यक्षको पदमा रहनु भएको छ, उहाँले भन्दै हुनुहुन्छ, म हरेक दृष्टिकोणबाट दुवै पार्टी एकीकरण हुँदा अथवा भनौँ दुवै संगठन एकीकरण हुँदा म त्यसको नेतृत्व गर्नको लागि सक्षम छु, यानि कि मैले आजसम्म अनेरा सबेउमा निर्वाह गरेको भूमिका, प्राप्त गरेको जिम्मेवारी सही र गहन ढङ्गबाट मैले प्रस्तुत गरेको छु र पार्टीले पनि त्यसलाई बुझ्न सक्नुपर्छ र विद्यार्थीहरूले पनि त्यसलाई महसुस गर्नुपर्छ। म अध्यक्षको क्यान्डिडेट र सही क्यान्डिडेट बन्न सक्छु भनेर उहाँले आफूलाई अब नवगठित हुने सिलसिलाको जुन एउटा नेकपाको भातृ संगठनको अध्यक्षको रूपमा उहाँले आफूलाई उभ्याउनु भएको छ। अझ प्रजातान्त्रिक युवा संगठन त्यति बेलाको र अहिले त्यो युवा संगठनको रूपमा विकास भएको छ, जुन संगठनको तत्कालीन अध्यक्षको भूमिका निर्वाह गर्नुभएको थियो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली अथवा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले। त्यसो हुनाले पनि उहाँ यस भातृ संगठनको नेतृत्व आफ्नै पक्षको व्यक्तित्व होस् भन्ने चाहना राखिरहनु भएको छ भनेर एक थरीले विश्लेषण गरिरहेका छन् भने अर्को थरी के भन्छन् भने नबिना लामा जो अनेरा सबेउको अध्यक्ष हुनुहुन्थ्यो उहाँ अहिले सांसदको भूमिकामा रहेको कारण र अर्को भने क्रान्तिकारीको भर्खर मात्र निर्वाचन भएको र सोही निर्वाचनबाट रञ्जित तामाङ अध्यक्षको भूमिका निर्वाह गरिरहेको कारणले गर्दाखेरि रञ्जित तामाङले यो एकीकृत भातृ संगठनको नेतृत्व गर्न पाउनुपर्छ भन्ने खालका विश्लेषणहरू पनि बजारमा भइ नै रहेका छन्। अझ भनौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा आफैमा पनि एउटा जनवर्गीय पार्टी हो, जसले कार्यकर्ताको ढङ्गबाट आफ्नो राजनीतिक परिवेशलाई अगाडि बढाउँछ, जसले कार्यकर्तामा बढी विश्वास राख्छ, अझ भनौँ क्याडर बेस पोलिटिक्स गर्ने पार्टी हो। त्यसो हुनाले यस्तो पार्टीमा भातृ संगठन र जनवर्गीय संस्थाको भूमिका अत्यन्तै महत्त्वपूर्ण मात्र हुँदैन, अतुलनीय हुन्छ। यो पार्टीलाई सञ्चालन गर्नका लागि पार्टीमा उठेका विकृति, विसङ्गति र पार्टी कुनै पनि एउटा गलत दिशातर्फ अग्रसर हुँदैछ भने युवा संस्थाहरूको अथवा अझ भनौँ जनवर्गीय पार्टीका युवा संस्थाहरूको भूमिका अत्यन्त अतुलनीय हुन्छ भनेर विगतका इतिहासहरूले पनि पुष्टि गरेका छन्। त्यो वर्तमानका दिनहरू पनि मार्ग प्रशस्त अथवा एउटा प्रेरणाको स्रोत बन्न सक्छन्। त्यस्तै मध्येको आज हामी चर्चा गरिरहेका छौँ नेकपाको गठन भएसँगै, नेकपा निर्माण भएसँगै अब ती दुईटा पार्टी तत्कालीन नेकपा र माओवादी केन्द्रका भातृ संगठनहरूको व्यवस्थापन कसरी हुन्छ भन्ने विषयमा हामी कुरा गरिरहेका छौँ। यसै सन्दर्भमा नेकपाका नेता अग्नि सापकोटासँग गरिएको कुराकानी प्रस्तुत गर्न चाहन्छु।
पनि अब केन्द्रीय समिति बन्यो, स्थायी समिति बन्यो, अब पिबी बन्न बाँकी छ। त्यसै गरी पार्टीको तल्लो तहसम्म सेलसम्मका कमिटीहरू बन्न बाँकी नै छ। त्यसका लागि पनि कार्यदलहरू बनेका छन्। प्रदेश सातै प्रदेशमा 7वटा कार्यदलहरू बनेका छन्। त्यसै गरी जनवर्गीय सङ्गठनको एकीकरणका लागि पनि कार्यदलहरू बनिसकेका छन्। सबै कार्यदलका पहिलो चरणका बैठकहरू बसिसकेका छन्। दुवैतिरको एक अर्कालाई जानकारी लिने दिने काम भइरहेको छ। मलाई लाग्छ अब 3 महिनाको समय दिएको छ केन्द्रीय समितिले। त्यो 3 महिनाको समयभित्र सबै एकता सम्बन्धी प्रक्रिया पार्टीको नि तलैसम्मको प्रक्रिया सम्पन्न हुन्छ, जनवर्गीय सङ्गठनको पनि विभागको पनि सबै कामहरू 3 महिनामा पुरा हुन्छ। हुन त अहिले जुन तीव्रताका साथ पार्टीका कामहरू, कार्यकर्ता परिचालन, सङ्गठनात्मक कामहरू, भेला प्रशिक्षण, बैठकहरू त्यो पहिले जति तीव्र र घनीभूत छैन। किनभने माथि एकीकरणको प्रक्रिया चलेको, कार्यदलले चाहिँ आफ्नो काम गरिरहेको हुनाले अब फेरि यो कुरा स्वाभाविक हो कि अहिले जनवर्गीय सङ्गठन त एक भइसकेका त छैनन्। कार्यदलले भर्खर नीतिगत सैद्धान्तिक कुरामा मात्रै छलफल चलाएको छ। त्यसकारण छुट्टा छुट्टै हुनु पनि बिल्कुल स्वाभाविक छ। तर मुख्य कुरा चाहिँ के भने हामीले यो चाँडोभन्दा चाँडो एकता प्रक्रिया टुङ्ग्याउनुपर्छ। किनभने यो एकता प्रक्रिया नटुङ्गिँदाखेरि अब कार्यक्रमहरू चाहिँ भइहाले पनि छिटपुट भएका छन् र कार्यक्रम अहिले धेरै भएका छैनन्। यो चाहिँ एक प्रकारले भन्ने हो भने तल्ला कमिटीहरूका लागि सङ्क्रमणकाल जस्तै छ। हुन त एउटा गाइडलाइन त अब पार्टीको केन्द्रीय समिति निर्माणले दिइसकेको छ। त्यही केन्द्रीय समितिको निर्माणको आधारमा थायी समिति पनि बनिसकेको छ, पोलिट ब्युरो पनि बन्छ। करिब करिब त्यसकै यी गाइडलाइन अनुसार प्रदेश कमिटीहरू, पार्टीका जिल्ला कमिटीहरू, सबै कमिटीहरू बन्छन् र करिब करिब त्यो दिशानिर्देश यो जनवर्गीय सङ्गठनमा पनि लागू हुन्छ। त्यसका साथसाथै फेरि यो कुरा पनि त्यत्तिकै सत्य हो कि अब कुनै जनवर्गीय सङ्गठनमा अलिकति बढी प्रभाव तत्कालीन माओवादीको छ, फेरि कुनैमा एमालेको छ, तत्कालीन एमालेको छ। त्यसकारण त्यहाँ चाहिँ अब स्थिति अवस्था हेरेर त्यहाँको चाहिँ धरातलीय यथार्थलाई पनि विचार गरेर त्यहाँको चाहिँ प्रभावलाई नै विचार गरेर त्यसको एकीकरण हुन्छ। फेरि तपाईँले नै पृष्ठभूमिमा भनेका कुरा नै साँचो हो कि त्यो आवश्यकता औचित्यको आधारमा र त्यो जनवर्गीय सङ्गठनमा नेतृत्वमा रहेर जनपरिचालन गर्ने, जनदिशालाई आत्मसात गरेर सबभन्दा बढी जनपरिचालन कसले गरेको छ त्यस्ता नेतृत्वलाई चाहिँ अगाडि ल्याउने, स्थापित गर्ने, तिनीहरूको मूल्याङ्कन गर्ने कुरा हुन्छ। मलाई के लाग्छ भने कम्युनिस्ट पार्टीको जनवर्गीय सङ्गठन विभागहरूको धेरै ठुलो महत्त्व छ। जनवर्गीय सङ्गठनको त धेरै ठुलो महत्त्व किन छ भने हामीले जनदिशा लागू गर्ने जनवर्गीय सङ्गठन मात्रै हो। जस्तो विद्यार्थी सङ्गठन, युवक सङ्गठन, महिला सङ्गठन, किसान सङ्गठन, बुद्धिजीवी सङ्गठन, यी भनेका चाहिँ सिधै यी जनतासित जोडिएका हुन्। र हामीले फेरि कम्युनिस्ट पार्टी भनेको चाहिँ मास पार्टी होइन। हुन त हामी अहिले यतिखेर पुरै क्याडर पार्टी पनि होइन, पुरै मास पार्टी पनि होइन। हामीले यो कम्युनिस्ट पार्टीको जनवादी केन्द्रीयतालाई पनि अहिले अवलम्बन गरिरहेका छौँ र फेरि चुनावमा गइराखेको हुनाले चुनावमा बहुमत हासिल गरेर अब हामीले सरकार पनि बनाइरहेको र धेरै ठुलो जनादेश पनि प्राप्त गरेको हुनाले अब हामीले चाहिँ फेरि मासलाई चाहिँ परिचालन गर्ने कुरालाई पनि सर्वाधिक महत्त्व दिन्छौँ र यस अर्थमा हामी यो पार्टी सञ्चालनको पनि र कम्युनिस्ट पार्टीको चाहिँ मोडेलको बारेमा पनि यो एकीकरणसँगै एउटा गम्भीर छलफल गरेर विकसित परिस्थिति अनुसारै नयाँ मोडेल कायम गरेर अगाडि बढ्ने सोचमा छौँ। अलिअलि तलमाथि जस्तो देखिन्छ, त्यो सिद्धान्त त नीतिगत रूपमा त बराबरीको सिद्धान्तमा आधारित भएर नै गरिएको हो। त्यस्तै गरी अब तलको पनि अब मैले अघि नै उल्लेख गरिसकेँ कि अब कुनै भातृ सङ्गठन उता धेरै प्रभावकारी छन्, जनपरिचालन गर्न धेरै सक्षम छन्, कुनै यताका छन्, तिनीहरूलाई त्यहाँको स्थिति अनुसार अब प्रदेशमा पार्टी कमिटीका लागि कार्यदल पनि बनेको छ, जनवर्गीय सङ्गठनको छुट्टै कार्यदल पनि बनेको छ। ती सबै छलफल गरिसकेपछि यथार्थमा आधारित भएर हामी त्यसलाई निष्कर्षमा पुर्याउँछौँ। होइन, पार्टी एकता को जस्तो भनौँ केन्द्रीय समिति अनि त्यस्तै गरी स्थायी समिति बन्ने क्रमसँगै मिटिङहरू पनि बसेका छन् र मिटिङ बस्ने बित्तिकै यो जनवर्गीय सङ्गठनलाई एकताबद्ध गर्नका लागि, एकीकरण गर्नका लागि कार्यदलहरू बनेको छ। तिनले तीव्र रूपमा चाहिँ काम गरिरहेका छन्। त्यसमा बिल्कुल पहिला पार्टी एकता घोषणा नहुन्जेल चाहिँ अलि तपाईँले भने जस्तो अन्यल जस्तो यो होला कि नहोला, कहिले होला भन्ने थियो, तर बाहिर त्यस्तो थियो। अहिले यो जनवर्गीय सङ्गठनको हकमा तल्लो पार्टीलाई चाहिँ एकीकरण गर्ने हकमा त्यस्तो छैन। यो चाहिँ विश्वव्यापी महत्त्वको परिघटना हो। नेपालको लागि त धेरै महत्त्वपूर्ण छँदैछ, यसले दूरगामी महत्त्व राख्छ, प्रभाव पार्छ, असर पार्छ। त्यसको साथसाथै विश्वव्यापी महत्त्वको परिघटना हो र यो एकीकरण प्रक्रियालाई हामी यो बराबरीको सिद्धान्तमा अनि त्यसपछि समानताको आधारमा न्यायोचित विवेकसङ्गत ढङ्गले चाहिँ यो एकीकरण प्रक्रियालाई निष्कर्षमा पुर्याउँछौँ। किनभने त्यहाँ जनवरी सङ्गठनका चाहिँ आम नेतृत्व र त्यहाँ काम गर्ने सबै साथीहरूको चाहिँ उत्साहमा कमी आयो भने फेरि बिस्तारै चाहिँ जनपरिचालनमा कमी आउँछ र जनदिशा लागू गर्ने कुरामा कमजोर बन्छ। यदि त्यस्तो भयो भने कम्युनिस्ट पार्टी कमजोर बन्दै जान्छ। असाध्यै गहिराइमा गएर चाहिँ सूक्ष्म रूपले चाहिँ छलफल गर्दैछौँ। त्यो छलफललाई सही निष्कर्षमा पुर्याउँछौँ। किनभने कार्यकर्ताको मूल्याङ्कन ठिक ढङ्गले गरिएन भने त्यो त आम रूपमा राजनीतिमा पनि हो, सबै पार्टीमा पनि हो, अझ बेसी कम्युनिस्ट पार्टीमा चाहिँ त्यो कुरालाई चाहिँ बढी महत्त्व दिइन्छ। क्याडर नै सबै कुरा हो। हामीले अहिलेका लागि महाधिवेशनसम्मका लागि आन्तरिम विधान प्रतिवेदन निश्चित गरिसकेका छौँ, नीति निर्माण गरिसकेका छौँ। नीति निर्माण गरिसकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको क्याडर हो। हिजो पार्टीहरू प्रतिबन्धित हुँदा पनि चाहिँ जनवर्गीय सङ्गठनले धेरै महत्त्वपूर्ण भूमिका खेलेका छन्। परिवर्तनका लागि जनपरिचालन, पार्टीका भूमिगत पार्टीका नीतिहरू उनीहरूले खुल्ला रूपमा चाहिँ लागू गर्ने गर्थे र अब पार्टी खुला हुने क्रमसँगै उनीहरूको भूमिकामा परिवर्तन चाहिँ आएको छ। र अर्को कुरा तपाईँले भने जस्तै जनताका आवाजहरू सरकारसम्म पुर्याउनका लागि सबभन्दा प्रभावकारी माध्यम भनेको जनवर्गीय सङ्गठनहरू हो। अब जस्तो विद्यार्थी सङ्गठन, युवक सङ्गठन, महिला सङ्गठन, किसान सङ्गठन, यिनीहरूका माध्यमबाट यिनीहरूलाई चाहिँ स्वायत्तता, स्वतन्त्रता पनि दिनपर्छ। अब सैद्धान्तिक रूपले, वैचारिक रूपले, राजनीतिक कार्यदिशाका हिसाबले दिशानिर्देश त पार्टीले गर्छ नै होइन, तर उनीहरूले चाहिँ जनताका आवाजलाई स्वतन्त्रतापूर्वक मुखरित गर्नुपर्छ। र हिजोकै जस्तो अब आज त परिवेश बदलिएको छ, किनभने राजनीतिक रूपमा चाहिँ अब कुनै चाहिँ जुलुस गरिराख्नुपर्ने, माग प्रस्तुत गरिराख्नुपर्ने, दबाब दिइराख्नुपर्ने कुरा छैन। अब त समृद्धिका लागि एउटा रचनात्मक र सृजनात्मक खालले चाहिँ एउटा सकारात्मक दबावको स्थिति सृजना गर्नुपर्छ, कमी कमजोरीहरूको उल्लेख गर्नुपर्छ। त्यसकारण हिजो गरिआएको भूमिकामा त्यो निरन्तरतामा क्रम भङ्गको आवश्यकता छ। अब त्यो क्रम भङ्ग गर्ने हामी क्रममा छौँ र तपाईँले भने जस्तै अब ती जनवर्गीय सङ्गठनहरू जसले चाहिँ विश्व जनताको चाहिँ प्रतिनिधित्व गर्छन्, उनीहरूले आफ्नो नयाँ भूमिकासहित सरकारलाई राम्रो कामको लागि सहयोग गर्ने, नराम्रो कामको लागि चाहिँ आलोचना गर्ने, जनताका आवाजहरू चाहिँ प्रस्फुटित गराउने काममा नयाँ नयाँ मोडेलमा जानुपर्छ।
यसको मतलब के तपाईँहरू अब दर्शकवृन्द, आफूलाई जनवर्गीय संगठन भन्न रुचाउने नेकपाले अब आफ्ना भातृ संगठनलाई कसरी व्यवस्थापन गर्छ होला भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्यौं। कसरी व्यवस्थापन गर्छ, यसको महाधिवेशन कहिले होला, यसको कमिटी कसरी अगाडि बढ्ला, यो कति सदस्य होला र यसको अध्यक्षता अथवा यसको नेतृत्व कसले गर्छ होला भन्ने पाटो एकातिर रह्यो। अर्को महत्त्वपूर्ण पाटो के हो भने देशमा पटक पटक गर्दै राजा हटे, राणा हटे, देशमा ठुलो जनआन्दोलन भयो। त्यस्तै देश अहिले सङ्घीय संरचना हुँदै अहिले तिनै खालको संरचना निर्माण भएर स्थानीय, प्रदेश र सङ्घीय गरी मुलुकमा अहिले तीन खालका सरकार निर्माण भएका छन्। संविधान पनि निर्माण भयो। संविधानले निर्दिष्ट गरे अनुसार बहुमतको मात्र होइन, 2/3 बलियो सरकार छ। सरकारले पनि सधैँ राजनैतिक परिवर्तन, राजनैतिक परिवर्तन, राजनैतिक परिवर्तन भनिरहने सरकारले अहिले अब स्थायित्व, विकास र सुशासनको कुरा गरेर अगाडि बढिरहेको छ। यसै प्रसङ्गमा अहिलेसम्म विद्यार्थी राजनीति भन्ने बित्तिकै ढुङ्गा हान्ने, मुढा बाल्ने, सडक बन्द गर्ने र चक्काजाम गर्ने इतिहास देखाउँदै आएका हाम्रा विद्यार्थी संगठनहरू, जो अझ भनौँ ठूलो पार्टी बनेको छ अहिले नेकपा, त्यसको भातृ संगठनले अब आफूलाई कसरी परिमार्जित र परिष्कृत गरेर विद्यार्थी राजनीतिको भूमिकालाई थप प्रभावकारी बनाउन सक्ला र सरकारले अवलम्बन गरेको विकास र सुशासनको कुरामा उसले चक्काजाम र बन्द गर्ने खालका काम गर्छ वा सृजनात्मक र रचनात्मक काम गर्दै युवाको मनोविज्ञान र क्षमतालाई कसरी प्रस्फुटित गर्छ भन्ने विषय भने त्यो आउँदा दिनले प्रस्तुत गर्नेछ। हस्, आजलाई माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति यति नै। अर्को दिन पुनः नयाँ श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। नमस्कार।